मलाई त्यो 15 करोडको सम्पत्ति प्यारो छैन सर, मलाई मेरो बच्चा प्यारो छ। किनभने म बुढी भनेर छोड्नु भयो नि त उहाँले, मेरो त बुढेसकालको सहारा हो, मैले पालुला, यसलाई ठुलो बनाउँला। उनीहरूको आज त्यो सम्पत्ति भोलि गएर 30-40 करोड 50 करोडको पनि हुन्छ होइन। तर अब कोठा थियो नि, कोठामा ल्याएर छोड्ने त्यस्तो पनि हुन्थ्यो।
अहिले चाहिँ के भयो?
अब यो छोरा जन्मिए पछाडि चाहिँ अब घरबासमा उहाँको अब महँगो महँगो जग्गाहरू भयो, महँगो महँगो अब ठाउँहरूमा चाहिँ अब यो चाहिँ अब ल्याइदिएको छोरा, अब त्यस्तोहरू पनि उहाँहरूमा चलन रहेछ नि त। अब ल्याइदिएको छोरा भयो। अनि अब उहाँले चाहिँ अब गर्लफ्रेन्ड बनाउनु भएको रे, मलाई त सधैँभरिलाई राख्छु भनेर पनि होइन, मलाई फसाई, म फसिएकै हुँ, मलाई मुहानी लाकी हो भन्दै पनि हिँड्नुहुन्छ अरे।
केही पनि पाउनु भएको छैन तपाईँको श्रीमान?
त्यहीँ होटेलमा अब काम गर्थेँ, भाँडा धुन्थेँ भन्दा पनि हुन्छ। अब त्यहीँ भेट भयो हामीहरू दुईजनाको। अब यस्तो होटेलमा भाँडा धुने यताउता होटेलमा काम नगर, मैले सबै मान्छे चिनेको छु, म तिमीलाई अस्पतालमा जागिरमा लगाइदिन्छु भन्नुभयो। मोबाइल नम्बर माग्नुभयो। अब फोनमा बोल्दा बोल्दा बोल्नुहुन्थ्यो, घन्टौँ घन्टौँ फोन उहाँले नै हान्नुहुन्थ्यो। तँसँग मैले बिहा गर्छु, तँ जस्तै हाइट भएको छोरा जन्माउँछु, म जस्तो राम्रो भन्नुहुन्थ्यो कि। अब राम्रो त बेसगरी हुनुहुन्छ उहाँ। अब त्यस्तो कुराहरू गर्दै जाँदाखेरि अब नजिक नजिक हुँदै बोलियो, बोल्दा बोल्दै अब पछि चाहिँ अब त मान्दिनस् कि भनेर मैले तँलाई झुट बोलेको हुँ।
म गर्दिनँ।
त्यतिखेर मैले तँलाई घर लिएर जाँदाखेरि ऊ चाहिँ माइत गई थिए, त्यही बेला मैले मेरो घर लिएर गएको हुँ, बुढी छ भन्नुभयो। म चाहिँ अब शेरबहादुर देउवाको मान्छे हुँ, यताउता सिंहदरबारमा जागिर लाउने मेरो पावर छ ह्यान त्यान त्यस्तो त्यस्तो भनेर अब हाम्रो माइतको दाईलाई चाहिँ उसले कुरा गर्ने फकाउने गरेको भएर अनि दाईले पनि बहिनीको बिहा गरेर लैजान पाएदेखि हामीलाई पनि जागिरमा घुसाउने थियो भन्ने त्यस्तो आशले गर्दा उहाँहरूले मेरो यहीँ काठमाडौँमै ल्याएर बिहा गराइदिनु भयो छोरीको बाउसँग।
मलाई मेरो पेट दुख्न लागिसक्यो, म त गर्दिनँ, म त गर्दिनँ।
तपाईँ पहिले बिहे गर्नु, तपाईँ बिहे गरेर डोटी जानु भएन, त्यति बसिरहनु भयो?
57 सालमा भएको। हजुर, यहीँ काठमाडौँ पशुपतिमा। नाइ डोटी गएँ, एक महिना जति बसेँ सासूसित, देवरहरू सानसानै हुनुहुन्थ्यो, गएँ बसेँ।
कहाँ हुनुहुन्छ अहिले तपाईँ पहिलेको श्रीमान?
उहाँ डोटीमै हुनुहुन्छ। के हो नि सर, अब विश्वास त थियो नि, कति थियो कति थियो, अब आइमै धेरै चाहिन्छ, त्यही भएर असाध्यै माया लाउँछ, केही भन्न मन लाउँदैन भन्नुहुन्थ्यो, भन्दा पनि भन्नुहुन्थेन कहिल्यै केही नराम्रो नमिठो भन्ने कुरो त्यस्तो केही बोल्नु भएन। 69 सालदेखि त हो, 70 सालमा नि अब मेरै साथीहरूले पनि यस्ता श्रीमानले छोडेर बसेका आइमाईहरूसँग बस्न हुन्न, यिनीहरूले चाहिँ रिस गर्छन्, यस्तो धनी राम्रो बुढो पाई भनेर पनि रिस गर्छन् भन्नुहुन्थ्यो। अब आफ्नो करोडौँको सम्पत्ति पनि देखाउँदै हिँड्नुभयो सर। अब आफ्नो 10 करोडको सम्पत्ति भरतपुर पनि लगेर देखाउनु भएको, यो भाइ मारा हो, यसले भाइ मारेर सम्पत्ति हडपेर यत्रो घर बनाएर बसेको छ भनेर जेठाजुको घर पनि देखाउनु भएको के उहाँले बाहिरै रोडबाट औषधिले फालिदिनु भएको सर। हजार हजार रुपियाँ पर्छ भन्नुहुन्थ्यो, एउटै हस्पिटलबाट मेडिकलबाट किन्नुभएको हो, 3000का औषधिले मेरा 3टा बच्चै फालिदिनु भएको।
अनि ऊ बाबु जन्मेको चाहिँ कहिले, कति सालमा?
अनि यो 74 साल भदौ 27 गते जन्मेको सर। यो बच्चा जन्मिनुभन्दा अगाडि 3टा बच्चा फाल्नेमा लास्टको बच्चामा उहाँले के भन्नुभयो भने भडाढिकमा घर बनाएर नि राख्नुभएको सर। भडाढिक सैनिक भन्ने ठाउँमा हो, जम्मा 6 लाख रुपियाँमा पछि किस्तामा ट्याक्सी 6 लाख रुपियाँ गएको थियो र ट्याक्सी र घडेरी गरेर साटेर त्यहाँ घर पनि बनाएर राख्नुभएको हो। भूकम्प जाँदा वर्ष बेच्नुभयो। नि पन्छायो भने हुन्छ, कान्छीको नियम कानुन छैन, कान्छीको तेरो कुरा कसैले पनि सुन्दैन भन्ने त्यस्तो त गर्नुहुन्थ्यो। नगद पैसा नलुकाएसम्म उहाँले बच्चालाई जन्म दर्ता दिनु भएन सर। 12-15 करोडको सम्पत्तिको मालिकले त आज त्यही सम्पत्ति काट्दा छोरो पाई भनेर यति हेला गर्नुभयो। बाबु 1 वर्षको हुँदाखेरि डिप्रेसनमै पुर्याउनु भयो।
माग चाहिँ के त अब? माग के त?
अब माग चाहिँ छोराको जीव ज्यानको सुरक्षा होस्, उसले पढ्न पाओस् होइन। अब करोडपतिको छोराले पनि त पढ्न त पाउनु पर्यो नि। माना चामलमा नगरपालिकामा गएको सर, माना चामल दिन पर्यो भनेर उहाँले काठमाडौँबाट जमुना नामको एकजना महिलालाई लिएर पोखरामा बोलाएर राख्नुभएको रहेछ। 8 नम्बर वार्डमा भित्रै पसेर मलाई 3 जनाले कुट्दाखेरि 8 नम्बर वार्डमा मेलमिलापको दिदीहरू चाहिँ अब यसरी कुट्यो भनेर उहाँहरूले पुलिस खोज्न जानुभएको अरे होइन।
बारम्बार हामीले राखिरहेको विषय सामाजिक यथास्थिति र सामाजिक रूपमा भएका केही कुराहरू राखिरहेको छौँ। हामीसँग एकजना चेली पोखराबाट काठमाडौँ आइपुग्नु भएको छ। नमस्कार, तपाईँको नाम चाहिँ?
नमस्कार, मेरो जुना अधिकारी।
जुना अधिकारी।
हजुर,
जुना अधिकारी, त्योभन्दा माइतीको थर चाहिँ के छ?
माइतीको पौडेल।
जुना पौडेल अधिकारी।
हजुर
काखभरि छोरा राख्नु भएको छ।
हजुर
पोखराबाट आफ्नो श्रीमान खोज्दै धेरै ठाउँ पुग्नुभयो र अहिले हामी माझ पनि आउनु भएको छ।
हजुर।
तपाईँको समस्या के हो सटसटी छोटकरीमा भनिदिनुहोस् न।
अब समस्या त के हुने हो र सर, अब ठाउँ ठाउँमा अब श्रीमती भन्दै अब राख्नुभयो, मेरो दुई परिवार हो भन्दै पनि अब समाजमा सबैतिर गफ गर्दै नै आउनुभयो।
राख्नुभयो भन्दा तपाईँ श्रीमान नाम चाहिँ
मेरो श्रीमानको नाम शालिग्राम अधिकारी, यहीँ भरतपुरको बासिन्दा पनि हुनुहुन्छ, पोखरा सिमलचौर 8मा पनि घरबास भएको बासिन्दा हुनुहुन्छ, मालपोतमा लेख्ने लेखनदास हुनुहुन्छ।
कहाँको हुनुहुन्छ? छोरा साथमा आइपुग्नु भएको छ, न्याय मागिरहनु भएको छ होइन?
हजुर।
हजुर,
खासमा भएको के के भन्नुहोस् त, अब बिहे कसरी भयो तपाईँको र समस्या चाहिँ अहिले के हो तपाईँ
खासमा समस्या अब बिहे भन्दा पनि सर अब हाम्रो 69 सालमा भेट भएको हो हिमालपोतमा। म चाहिँ अब त्यहीँ होटेलमा अब काम गर्थेँ, भाँडा धुन्थेँ भन्दा पनि हुन्छ। अब त्यहीँ भेट भयो हामीहरू दुईजनाको। अब यस्तो होटेलमा भाँडा धुने यताउता होटेलमा काम नगर, मैले सबै मान्छे चिनेको छु, म तिमीलाई अस्पतालमा जागिरमा लगाइदिन्छु भन्नुभयो। मोबाइल नम्बर माग्नुभयो। अब फोनमा बोल्दा बोल्दा बोल्नुहुन्थ्यो, घन्टौँ घन्टौँ फोन उहाँले नै हान्नुहुन्थ्यो, बोल्नुहुन्थ्यो। अब बोल्दा बोल्दै अब नजिक नजिक हुन पुग्यो। अब मेरो नि बिहा भएको हो, डिभोर्स गरेको हो, मेरो दुईवटा छोराछोरी छन्, मेरी बहिनी पनि तिमी जस्तै हो, दुईटी छोरी छन्, श्रीमान त्यस्तै तिम्रै जस्तो बुढा परेर माइतै बसै छ, मेरा छोरछोरी पनि उहीँ छन्, मेरो आमा बुवा हुनुहुन्छ। तर दाइ भाउजू भनेको चाहिँ शत्रु हुँदो रहेछन्, शत्रु हुन्, भाइ बुहारी पनि शत्रु हुन् मेरा। यस्तै हो मेरो पनि। म नि काठमाडौँ बिहा गर्न भनेर गएँ, मलाई राम्री देखाएँ, अर्कै दिएर पठाएँ, टाउका र घर हेरेर हुन्छ भनेर टाउको हल्लाएँ, घर लिएर आउँदाखेरि अर्कै दिएर पठाएको रहेछन्। म फसिएको हुँ, मलाई फसाएका हुन्, दुराने जाँदा रुँदै गएँ, दुराने आउँदाखेरि रुँदै आएँ भनेर यो चाहिँ पछि भन्नुभएको हो होइन। अनि त्यसरी नै अनि पछि अब भरतपुर आउने जाने यताउता गर्दा गर्दै अब कसरी ततेरू क्यारेर दिन काटु, क्यारेर जिन्दगी काटु भन्दा भन्दै गाँजा र रक्सीको कुलतमा लाएँ। अनि गाँजा रक्सी, हजुर गाँजा रक्सी खाएर त्यसरी त्यसरी अब पोखरा भरतपुर आउने जाने गर्दा गर्दै दुई छोराछोरी जन्मेका हुन्।
भनेर उहाँले भन्नुभयो तपाईँलाई?
अब यसरी चाहिँ अब कहाँ हुन्छ र, अब बुवा आमाले त अर्को बिहा गर्लास् भन्नुभएको थियो, तर मैले चाहिँ डिभोर्स गरेरै बसेको हुँ। म यहीँ पोखरा छु, यहीँ भाडामा बसेको छु, सालो छ, दाईको सालो र म सँगै बसेका छौँ भन्नुभयो, घरमा नि लिएर जानुभयो। अहिले जहाँ
भन्नाले त्यो पोखरामा रहेको घरमा तपाईँलाई पनि लिनुभयो त्यति बेला भाडामा,
हजुर भाडामा बस्नुहुन्थ्यो त्यतिखेर, हजुर सिमलचौर 8मा, अहिले चाहिँ त्यहाँ कसौटी होटेल बनेछ, त्यहाँ चाहिँ पहिला उहाँ भाडामा बस्नुहुन्थ्यो कि। अनि त्यतिखेर
त्यति बेला त्यहाँ पनि लिनुभयो तपाईँले। त्यति बेलासम्म के विश्वास गर्नुभएको थियो त तपाईँ
मैले चाहिँ विश्वास चाहिँ के गरेँ भने अब मेरो बहिनी पनि त्यस्तै हो, बुढाले छोडेर बसेको हो, तँ जस्तै हो, दुईटी भान्जी छन्, म पनि डिभोर्स
उहाँको बहिनी?
म त गर्दिनँ, म त
गरेर बसेको हुँ। हजुर म नि डिभोर्स गरेर बसेको हुँ, दुईवटा छोराछोरी छन्, होचा होचा छन्, तँसँग मैले बिहा गर्छु, तँ जस्तै हाइट भएको छोरा जन्माउँछु, म जस्तो राम्रो भन्नुहुन्थ्यो कि। अब राम्रो त बेसगरी हुनुहुन्छ उहाँ। अब त्यस्तो कुराहरू गर्दै जाँदाखेरि अब नजिक नजिक हुँदै बोलियो, बोल्दा बोल्दै अब पछि चाहिँ अब त मान्दिनस् कि भनेर मैले तँलाई झुट बोलेको हुँ।
गर्दिनँ।
त्यतिखेर मैले तँलाई घर लिएर जाँदाखेरि ऊ चाहिँ माइत गई थिए, त्यही बेला मैले मेरो घर लिएर गएको हुँ, बुढी छ भन्नुभयो, लानुभयो।
तपाईँले अघि हामीलाई अनौपचारिक रूपमा पनि भन्नुभएको थियो कि तपाईँको आफ्नो वास्तविकता पनि लुकाउनुहुन्न।
हजुर
अहिले छोरा काखभरि एउटा छोरा पनि राख्नु भएको छ र पहिलाको दुईजना छोरीहरू पनि हुनुहुन्छ तपाईँको।
हजुर दुईवटा छोरी छन्।
पहिलाको सम्बन्ध चाहिँ के हो तपाईँ?
पहिलाको सम्बन्ध भनेको सर अब टाढा डोटीमा हो होइन, अब गएको उहाँ नि बिहे हाम्रै एउटा माइतमै परेली घर लागेको, परेली घरको दाई हुनुहुन्थ्यो, उहाँ चाहिँ यहीँ काठमाडौँमा बस्नुहुन्थ्यो।
डोटी बिहे कसरी गर्नुभयो
अनि काठमाडौँमा बस्दा बस्दै अनि अब म चाहिँ अब शेरबहादुर देउवाको मान्छे हुँ, यताउता सिंहदरबारमा जागिर लाउने मेरो पावर छ ह्यान त्यान त्यस्तो त्यस्तो भनेर अब हाम्रो माइतको दाईलाई चाहिँ उसले कुरा गर्ने फकाउने गरेको भएर अनि दाईले पनि बहिनीको बिहा गरेर लैजान पाएदेखि हामीलाई पनि जागिरमा घुसाउने थियो भन्ने त्यस्तो आशले गर्दा उहाँहरूले मेरो यहीँ काठमाडौँमै ल्याएर बिहा गराइदिनु भयो छोरीको बाउसँग।
मलाई मेरो पेट दुख्न लागिसक्यो, म त गर्दिनँ, म त गर्दिनँ।
तपाईँ?
म चाहिँ अब शेरबहादुर देउवाको मान्छे हुँ, यताउता सिंहदरबारमा जागिर लाउने मेरो पावर छ ह्यान त्यान त्यस्तो त्यस्तो भनेर अब हाम्रो माइतको दाईलाई चाहिँ उसले कुरा गर्ने फकाउने गरेको भएर अनि दाईले पनि बहिनीको बिहा गरेर लैजान पाएदेखि हामीलाई पनि जागिरमा घुसाउने थियो भन्ने त्यस्तो आशले गर्दा उहाँहरूले मेरो यहीँ काठमाडौँमै ल्याएर बिहा गराइदिनु भयो छोरीको बाउसँग।
मलाई मेरो पेट दुख्न लागिसक्यो, म त गर्दिनँ, म त गर्दिनँ।
तपाईँ पहिले बिहे गर्नुभयो, तपाईँ बिहे गरेर डोटी जानु भएन, त्यतिकै बसिरहनु भयो?
57 सालमा भएको। हजुर यहीँ काठमाडौँ पशुपतिमै। नाइ डोटी गएँ, एक महिना जति बसेँ सासूसित, देवरहरू सानो सानै हुनुहुन्थ्यो, गएँ बसेँ, उहीँ डोटीमै हुनुहुन्छ।
कहाँ हुनुहुन्छ अहिले तपाईँ पहिलाको श्रीमान? अब यो हुँदाहुँदै तपाईँहरूको अर्कै पुरुषसँग अथवा अर्कैका श्रीमानसँग तपाईँको प्रेम बस्न पुग्यो होइन?
हजुर हजुर
त्यो हुँदाहुँदै अहिले काखभरि छोरा पनि छ, अनि धेरै ठाउँ धाउनुभयो, धेरै कुराहरू पनि अघि हामीलाई भन्नुभयो।
छ। हजुर
यो खासमा भएको चाहिँ बाबुको जन्मदाता पनि बनिसकेको छ। तपाईँको माग चाहिँ के हो?
हजुर
अब मिडिया सामु चाहिँ आएर मेरो श्रीमानसँग भएका कुराहरू अहिले छताछुल्ल बनाउँछु भन्ने त तपाईँको एक हिसाबले मूर्खता पनि हुनसक्छ जस्तो लाग्छ हाम्रो विचारमा चाहिँ।
हजुर थिएन सर। हजुर हजुर
किनभने तपाईँको हिजो अस्ति सबै मिलेका कुराहरू अहिले तपाईँले सबै व्यक्तिगत कुराहरू त बाहिर ल्याइरहनु भएको छ होइन?
हजुर हजुर।
खासमा हो चाहिँ कुरा के र तपाईँको चाहना चाहिँ के?
के हो नि सर, अब विश्वास त थियो नि, कति थियो कति थियो, अब आइमै धेरै चाहिन्छ, त्यही भएर असाध्यै माया लाउँछ, केही भन्न मन लाउँदैन भन्नुहुन्थ्यो, भन्दा पनि भन्नुहुन्थेन।
कहिले केही नराम्रो नमिठो भन्ने कुरो त्यस्तो केही बोल्नु भएन। 69 सालदेखि त हो, 70 सालमा नि अब मेरै साथीहरूले पनि यस्ता श्रीमानले छोडेर बसेका आइमाईहरूसँग बस्न हुन्न, यिनीहरूले चाहिँ रिस गर्छन्, यस्तो धनी राम्रो बुढो पाई भनेर पनि रिस गर्छन् भन्नुहुन्थ्यो। अब तेरो साथीहरूले यसो भने उसो भने ह्यान त्यान सबैले छोड्दे भने तँलाई म कहाँ छोड्न सक्छु र, म छोड्नुभन्दा त बरु यो पोखरा उल्टिएर आए पनि छोड्दिनँ, बरु तँलाई लिएर सँगै हात समातेर हाम फालुला नि, म यस्तै दुखीलाई हात हालेको मैले कहाँ छोड्छु र भन्नुहुन्थ्यो। अब त्यस्तै भन्दा भन्दै अब मेरो बुढी छ भन्नुभयो पछि आएर, अनि घर पनि लैजानु भयो। त्यो घर लाने बेलामा चाहिँ उहाँले मलाई लिन आएर लानुभएको होइन, त्यो घरमा पहिला भाइ छ भनेर भाइसँग लहर राखेर झुट बोलेको भएर मैले त्यो घर आफै देखेको थिएँ। अनि दिदीसँग जाने बेलामा चाहिँ म आफै गएँ होइन। अब जाँदा नि डराई डराई गएँ, दिदीसँग बसेँ 4-5 दिनसम्म।
दिदी भन्दा
हजुर, उहाँको जेठी बुढी।
जेठीसँग पनि बस्नुभयो।
हजुर हजुर, घरमै नाइ।
त्यो बिचमा खटल पटलको कुरा सर्टमा भनिदिनु न। यो होइन, त्यति बेला गएर बस्नुभयो।
हजुर, 70 सालमा।
बिचमा खटल पटल चाहिँ कुरा भनिदिनु। अब जस्तो अहिले 78 भने 7-8 वर्षको पिरियडमा के भयो त्यति भन्नु न।
हजुर, अगाडिको।
यो 7-8 वर्षको तपाईँको जेठीसँग पनि गएर बस्नुभयो, तपाईँको मिलाप पनि धेरै थियो, बिचमा के के भयो त्यो सर्टकटमा भनिदिनुहोस् भनेर मात्रै हो।
हजुर, जेठी दिदी भयो, दिदीसँग लहर राख्नुभयो। दिदीलाई देखे पछाडि डर लाग्यो होइन, सौतामाथि त के बस्नु र भन्ने भयो। अनि छोडेँ म त्यहाँबाट। अनि त्यहाँबाट छोडेपछि पोखरामा नजिकै बसियो भने भेट होला, अब यताउति लफडाहरू आउलान्, अब आज आउनु त आइ नै छाड्यो यहाँसम्म होइन, अब त्यस्तो हुनसक्छ भो, बरु म कुसमा गएर काम खोजेर बस्छु, अब उहाँले काममा लगाइदिन्छु भनेको पनि त्यत्तिकै भयो। अब कसैले एकजना साथीले म लगाइदिन्छु दिदी यहीँ बस पनि भनेको थिइन् क्या, नाइ 70 सालकै कुरा हो सर यो।
त्यति बेलासम्म छोरा चाहिँ जन्मेको
अनि त्यहाँबाट मैले चाहिँ पोखरा बसेँ भेट हुन्छ भनेर कुसमा गएर फ्रेन्डी होटेलमा गएर काम गरेँ। उहाँले चाहिँ अब मैले तँलाई मन पराएरै हो बिहा गर्छु भनेको, राख्छु भनेको, मैले के आइमाई नपाएर हो त नि, यसै कि बहिनी पनि त श्रीमान पाइन भिनाजु भन्दै आएकी हो, मैले नराखेको हुँ, मैले तँलाई मन पराएरै हो, मैले किन झुट बोल्थेँ र म लिन आउँछु त्यहाँ होटेलमा काममा छोडिदिएँ भनेर कुसमै लिन जानुभयो। कुसमा गएर फेरेन्डी होटेलबाट मैले काम गर्थेँ, 20-25 दिन कति गरेको थिएँ।
भिडियो बनाउनुको लागि टिकटक बनाउने हो कि यसले के बनाउने हो?
त्यहाँबाट निस्किएँ। निस्किएपछि उहीँ कुसमा एकजना भाइको होटेलमा बसेँ। भोलिपल्ट पोखरा फर्कियौँ। पोखरा फर्किँदाखेरि उहाँको मोबाइलमा के भएछ त्यो थाहा भएन। दिदीले मेरो मोबाइलमा फोन हान्नुभएको थियो, मैले थाहा पाइनँ। पछि फोन हानेर कुरा गर्न त के भन्दै रहेछ पनि भन्नुभयो। अनि त्यहाँबाट अनि कुसमाबाट पोखरा लिएर आइसकेपछि तँ तेरा छोरी पनि छोडिदे, म यिनीहरूलाई पनि छोडिदिन्छु, छोराछोरी जन्मिहाले भनेर टिमुल्किएर बसेको हुँ। मैले तँलाई लिएर उहाँ मुस्ताङतिर गएर ठुलै राम्रै लज खोजेर बस्छु जाम भन्नुभयो। भो जान्न, मलाई छोरीकै बाउले दुःख दिएर कति पीडा थियो भने फेरि अर्का पोही भगाएर म जान्न। मैले अस्पतालमा काम पनि पाएँ, म हजुरसँग म कतै पनि हिँड्दिनँ, म आफ्नो काम गर्छु, अब बोल्न मन लाग्छ फोनमा हेलो हाई गर्नुहोस्, नभएदेखि म नजिक हुँदिनँ भनेर उहीँ पोखरा चिप्ले ढुङ्गा भन्दा यतापट्टि महेन्द्र पुलभन्दा तल त्यहाँ सपना आयुर्वेदिक हस्पिटल छ कि सर, त्यहाँ किचनमा मेरो साथीले काममा लगाइदिए। मैले त्यहाँ 2 महिना काम गरेँ। 2 महिना काम गर्दाखेरि उहाँ 2 महिनासम्म त्यहाँ भेट्नै जानुहुन्थ्यो। अफिसबाट छुट्टी हुने बित्तिकै सिधै म भएठाउँ आउनुहुन्थ्यो। तैँले महिनाभरि काम गरेर 5-6 हजारभन्दा कमाउन्नस्, मैले दिनकै 10-15 हजार 20 हजार पनि कमाउँछु, छोडिदे काम, म कोठा लिएर राख्छु तँलाई भाडा भन्नुभयो। अनि त्यहाँबाट आफ्नै माइत गएँ, आफ्नै सामान थियो उठाएर लिएर आएँ, भेडी फारममा भाडा राख्नुभयो मेरो सानीमाको घरको आडामा।
मलाई छक्कै लागिसक्यो।
अनि त्यहाँ बस्दा बस्दै हाम्रो 70 सालमा छोरा जन्मिने थियो, घर बनाउँछु राख्छु अब उहाँ, अनि पछि जन्माउँला, कहाँ जन्माउने क्यार्ने दुःख हुन्छ फालौँ भन्नुभयो।
मलाई
फाल्दाखेरि छोरा थियो, त्यो पनि केही भएन। घर र लोभ, घरबासको लोभको एकदमै लालचामा पार्नुभयो मलाई। अनि त्यहाँबाट भडा ढिकमा सरेर बस भन्नुभयो। अनि काउछेघारीमा किन्यौँ सर। काउछेघारीमा खास भन्ने भने मेरै पैसाले किनेको हो कि त्यो जग्गा, जम्मा 5 लाखको जग्गा हो सर। अब उहाँले चाहिँ अब तेरो पहिला श्रीमानले खाइदिन्छ, मेरो बहिनीलाई पनि के अरे एउटा घडेरी किनिदिए, आमाले माइत ल्याएका पैसा र मेरा पैसा हारेर त्यो ज्वाइँ भनाउँदो तेरै जस्तो बदमास परेर घडेरी सडेरी बेचेर खाइदिएछ, 20 लाख रुपियाँ ऋण छ दाइ यस्तो गरिदियो भनेर रोई, तेरो नि छोरी हो बाउले खाइदिन्छ, मेरै नाममा भयो भने केही हुन्न भन्नुभयो।
घर जाने।
आफ्नो करोडौँको सम्पत्ति पनि देखाउँदै हिँड्नुभयो सर। अब आफ्नो 10 करोडको सम्पत्ति भरतपुर पनि लगेर देखाउनु भएको, यो भाइ मारा हो, यसले भाइ मारेर सम्पत्ति हडपेर यत्रो घर बनाएर बसेको छ भनेर जेठाजुको घर पनि देखाउनु भएको के उहाँले बाहिरै रोडबाट। अनि बुवा आमा पनि देखाउनु भयो, देवरको घर पनि देखाउनु भयो। आमाले माइतबाट ल्याएका पैसाले बनाएको ढलन घर हो, बाबुआमा पाल्ला नि भनेर यसलाई मैले ढलन घर पारेँ, मेरा बाबुआमालाई कति दुःख दिएछन् अरे यसका बुढाबुढीले भनेर ती कुराहरू पनि मैले धेरै सुन्थेँ सर। अब गर्लफ्रेन्ड भन्ने त मैले कहिल्यै सुनेकी पनि थिइनँ, मलाई थाहा पनि भएन। अनि त्यसरी भरतपुर जाँदाखेरि नि सँगै लिएर जानुहुन्थ्यो उहाँ, दिदीसितै बसे पनि जाने बेला जता हिँड्दा नि कान्छी बुढी त काखा साथा साथा लिएर हिँडेर नि पाल्न सक्छु भन्ने त्यसरी अब घुमाउने।
अनि भरतपुर लिएर गयो नि बुवा आमा भेटेर फर्किन्छु त यहीँ बस भन्ने, राम्रै होटेलमा लिएर जाने, 5-6 हजार रुपियाँ बिहान बुझाएर हिँड्दाखेरि नि उहाँको मन नखाने। हुन त पछि छोरा पाइ भनेर सुत्केरी यहाँ खाना समेत दिनु भएन, तर होटेलमा लाने बेलामा 4-5 हजार बुझाएको मन खाँदैन थियो क्या उहाँको।
अब यो त बिग्रिसकेपछि कुरा रह्यो। अहिले जे जे कुरा निस्किरहेको छ नि यो त तपाईँहरूको त्यति बेला मिलापको कुरा थियो, अहिले बिग्रेको मात्रै हो, सिधा सिधा कुरा त्यति बेला राम्रै थियो।
हजुर हजुर, राम्रै गर्नुहुन्थ्यो पहिला। हजुर।
अब तपाईँले अघि हामीलाई भन्नुभयो योभन्दा अगाडि दुई तिनवटा बच्चा पनि मलाई एबोर्सन गर्न लाउनु भयो, त्यही हो।
औषधिले फालिदिनु भएको सर, हजार हजार रुपियाँ पर्छ भन्नुहुन्थ्यो। एउटै हस्पिटलबाट मेडिकलबाट किन्नुभएको हो, 3000का औषधिले मेरा 3टा बच्चै फालिदिनु भएको।
अनि बाबु जन्मेको चाहिँ कहिले, कति सालमा?
अनि यो 74 साल भदौ 27 गते जन्मेको सर। यो बच्चा जन्मिनुभन्दा अगाडि 3टा बच्चा फाल्नेमा लास्टको बच्चामा उहाँले के भन्नुभयो भने भडाढिकमा घर बनाएर नि राख्नुभएको सर। भडाढिक सैनिक भन्ने ठाउँमा हो। जम्मा 6 लाख रुपियाँमा पछि किस्तामा ट्याक्सी 6 लाख रुपियाँ गएको थियो र ट्याक्सी र घडेरी गरेर साटेर त्यहाँ घर पनि बनाएर राख्नुभएको हो। भूकम्प जाँदा वर्ष बेच्नुभयो। जेठी बुढीलाई त्यत्रो ठुलो घर बनाएर राखेको, कान्छी बुढीलाई यस्ता छाप्रा साथीभाइलाई देखाउन नि लाज भयो, अलि राम्रो बनाउँछु भन्नुभयो, बेच्नुभयो। अब त्यत्रो समाजमा कान्छी बुढी भनेर घर बनाएर राखिसकेको श्रीमानले यस्तो बिचल्ली गराउनु होला भन्ने त कसलाई हुन्छ त नि।
अहिले बिचल्ली के कारणले हुनुभयो त? नानीको जन्मदर्ता बनेको छ, तपाईँले घरमा बस्न पाउनु भएन, तपाईँले अरू के कारणले बिचल्ली हुनुभयो त अहिले चाहिँ?
अनि अब अहिले चाहिँ सर अब कुटपिट पनि गराउनुहुन्छ। उहाँ आफूले आफ्नै तर्फबाट मलाई लखेट्न खोज्नुभयो, छोरा पाइ भनेर आफ्नो तर्फबाट लखेट्न सकिनँ भन्नुभयो। उहाँले बुवा आमाको सपोर्ट सबैको अब साथ सपोर्टहरू लिनुभयो, घरको सपोर्ट भयो।
तपाईँ घरमा गएर जब तपाईँ कुनैको सोतामाथि जानुभएको थियो भने त्यति बेला घरमा त गएर बस्नुभयो, बस्ने अवस्था मिलेन त्यहाँ, किन बस्नु भएन त्यति बेला?
नै पछि चाहिँ यस्तो भयो सर, आफ्नो बुढीसँग लानुभयो, उहाँले मलाई विश्वास दिलाउनलाई लानुभयो रहेछ। अहिले आएर मैले सोच्दा
विश्वास भन्नाले तपाईँ उहाँको श्रीमतीले पनि तपाईँले के हौसला दिनुभएको थियो, के भन्नुभयो?
नाइ त्यस्तो केही गर्नु केही पनि भन्नुभएको थिएन।
भेट त भयो नि त त्यति बेला, तपाईँले श्रीमती भनेर त चिनाउनु भयो।
भयो भयो सर, बसेको 5-6 दिन बस्यौँ सर। अनि उहाँ एकजना दाई पनि आउनुभएको थियो, उहाँको छोरीको 70 सालमै जस्तैतिर बिहा भएको रहेछ। उहाँ दाई उहाँको साथी पनि हुनुहुन्थ्यो कि, कृष्ण दाई उहाँको नाम है। अनि उहाँले चाहिँ आफ्नो छोरी ज्वाइँका फोटा पनि देखाउनु भयो, कान्छी बुढी घरै लिएर आयो भनेर दङ्खाएर गयो भन्नुभयो होइन। अनि यसको छोरी इन्डियनलाई दिएको भन्न त अर्कै भन्नुहुन्थ्यो, यसको छोरी इन्डियनलाई दिएको हो, राम्रा छन् भनेर फोटा देखाउन आयो। त्यो कम्प्युटरले खिचिया फोटा हुन्। उहाँ गएपछि उहाँले त्यति कुरा नि गर्नुभएको थियो कि, तर उहाँहरूले त अहिले त छोरो भाग्नुहुन्छ, उहाँको 19 वर्ष छोरो सर होइन भनेर उहाँहरूले झुट वार्डमा भदेउ पोहोरको भदेउको 21-22 गते है वार्डमा आएकै होइन बसेकै होइन भनेर दिदीले नि छोरा भाग्नुभयो कि, धेरै पटक छोरा भाग्नुभयो। भाइलाई सम्पत्ति दिन्छ भनेर ठुलो छोराले डिप्रेसन भयो, मलाई पढ्न आन भन्ने, अब उहाँहरूको त्यत्रो नाटक पनि भएर बिजी हस्पिटलमा औषधि पनि खाएको सर होइन। भाइलाई सम्पत्ति दिन्छ भनेर यो सम्पत्तिले त सर छोरो आयो भनेर छोरो देख्ने बित्तिकै उहाँहरूमा कोरोना आयो भन्दा नि बढी भएको।
तपाईँ घरमा चाहिँ बस्ने अवस्था के भएर भएन त्यति बताउनु। तपाईँ सासू ससुरा जेठाजु जेठानीलाई पनि भेट्नु भएको छ, त्यही मात्रै होइन कि आफूभन्दा अगाडिको तपाईँको श्रीमानको श्रीमती अर्थात् तपाईँभन्दा अगाडिकोलाई पनि भेट्नु भएको छ गएर, के कारणले बस्ने अवस्था बनेन त्यहाँ?
घरमा त अब यस्तो भयो सर, सासू हजुर हजुर हजुर
त्यहाँ गएर त्यो घरमा अर्थात् तपाईँ श्रीमान शालिग्रामको घरमा बस्ने अवस्था के भएर भएन?
खै सर अब भगवान् जानुन्। यो बच्चा जन्मिनुभन्दा अगाडि त मलाई अहिले सिमलचौरमा बनाएको 2.5 तलाको घरमा पनि मलाई लानुभएको सर। त्यो घरमा नि म 2-3 पटक बसेको छु।
तपाईँ त्यही त गएर त्यहाँ किन बस्नु भएन भन्न खोजेँ मैले चाहिँ।
अब बस्न त अब उनले लिएर जानुहुन्थ्यो, अनि अब कोठा थियो नि, कोठामा ल्याएर छोड्ने त्यस्तो पनि हुन्थ्यो।
अहिले चाहिँ के भयो?
अब यो छोरा जन्मिए पछाडि चाहिँ अब घरबासमा उहाँको अब महँगो महँगो जग्गाहरू भयो, महँगो महँगो अब ठाउँहरूमा चाहिँ अब यो चाहिँ अब ल्याइदिएको छोरा, अब त्यस्तोहरू पनि उहाँहरूमा चलन रहेछ नि त। अब ल्याइदिएको छोरा भयो। अनि अब उहाँले चाहिँ अब गर्लफ्रेन्ड बनाउनु भएको रे, मलाई त सधैँभरिलाई राख्छु भनेर पनि होइन, मलाई फसाई, म फसिएकै हुँ, मलाई मुहानी लाकी हो भन्दै पनि हिँड्नुहुन्छ अरे।
केही पनि पाउनु भएको छैन तपाईँको श्रीमानबाट अहिले?
हजुर
अहिलेको अवस्थासम्म श्रीमानबाट केही पनि पाउनु भएको छैन?
श्रीमानबाट पाउन त सर अब पाएको छु, उहाँले नियम कानुन जान्नुभएको रहेछ र उहाँले आफ्नो तर्फबाट चाहिँ अब
उहाँले शालिग्रामजीले के के दिनुभयो त तपाईँलाई?
मलाई चाहिँ शालिग्रामजीले चाहिँ मेरो छोरीको बाउको नागरिकताबाट खोलेको खाता थियो मुक्तिनाथ ब्याङ्कमा। उहाँलाई चाहिँ अब नियम कानुन सबै जान्नुभएको रहेछ र उहाँले त्यही ब्याङ्कमा खुरुखुरु पहिला चाहिँ उहाँले मलाई 10 लाख रुपियाँ मेरो ब्याङ्कमा सुत्केरी खर्च सहितको यताउता सबै तिरनतारन गर अनि रहेको त्यही ब्याङ्कमा राख भन्नुभयो। अनि त्यहाँबाट फेरि उहाँले भरतपुर लिएर गए पछाडि पैसा दिएछौँ त छोरो समातेर भाग्न लाउने भन्ने कुरा पनि भयो। नारायणीको तिरामा एकजना दिदी हुनुहुन्छ उहाँ है, साईराम भन्ने दिदी हुनुहुन्छ कि मोटरसाइकल चलाउने, सतले खाने हो बहिनी छोरा भएका पनि भन्नुभएको थियो कि उहाँले मलाई। अनि यो दिदी के सतले भाग्ने हो र, मलाई त यो फोहोर बोली बोली मेरो त दिमागै खाइसक्नु भयो दिदी भनेको, अबि त्यो माइलाले त तिमीलाई त बहिनी डिप्रेसनमै पुऱ्याएको रहेछ भन्ने कुराहरू गर्नुभयो कि सर। अब त्यो त न समाजमा न मिडियामा कतै पनि अब बोल्न नसक्ने कुराहरू कति छन्। अब त्यो आफ्ना छोराछोरी, यो छोरो जन्मेपछि त उहाँले अब आफ्ना छोराछोरीलाई बाहिरबाट चुकुल लाउने अनि अर्को कोठामा जाने र आफ्ना बुढाबुढीका अब जुन बुढाबुढीको सम्बन्ध हुने हो त्यो सुनाउनुहुन्थ्यो कि उहाँले। त्यस्तो त कति हो कति हो सर। अब बुढिया खाँचाले आएको होइन भनेपछि र अब त्यति आइमाईका लागि आएको रहेछ, आउनुभएको रहेछ। अब मेरो यहाँ केही आवश्यकता रहन्छ भन्छे र छोरो चेपेर हिँड्छ भनेर पनि उहाँले मलाई धेरै पेल्ने, धेरै अब तनावहरू दिने त्यस्तो त गर्नुभयो समाज।
त्यो गर्नुभयो शालिग्रामजीले अहिले तपाईँलाई के पनि तपाईँलाई त्यत्तिकै नाङ्गो बनाएर छोडिदिनु भयो त?
नाइ नाइ त्यस्तो छैन सर, त्यस्तो होइन।
के भयो?
उहाँले मान्छे बनाइदिएँ त्यसलाई भन्नुभएको रहेछ। मेरो पैसा जग्गामा हाल्यौँ, जग्गाले बढाइदियो, त्यही भएर पनि उहाँले मलाई
तपाईँले पहिला सुरुमा 10 लाख 5 लाख रुपियाँ लगानी गर्नुभयो, त्यो जग्गा बिक्री भयो, बिक्री कतिमा गर्नुभयो?
हजुर 5 लाख, हजुर 5 लाख रुपियाँ हामीले काउसेघारी भन्ने ठाउँमा हालियो सर है।
त्यो जग्गाको पैसा चाहिँ कहाँ गयो?
त्यसको 10 लाख रुपियाँ पर्यो। अनि उहाँले चाहिँ मैले अलि राम्रो ठाउँमा किनिदिन्छु, तिमीले पहिला चाहिँ बिखाएको होइन, अब त्यहाँ उतापट्टि भिड रहेछ, अब भोलि गएर भ्वात्त फदाल्छस् कि भन्ने डर लाग्यो, त्यही भएर मैले त्यो 10 लाख रुपियाँमा मैले त्यो जग्गा बेचिदिएँ जुना भन्नुभयो। बेचे ठिकै छ नि त भने, 10 लाखमा बेचेँ भन्नुहुन्थ्यो।
कतिमा बिक्री गर्नुभयो पछि? पछि त्यो जग्गा फेरि बिक्री गर्नुभयो?
हजुर 5 लाखमा किनेको 10 लाखमा बेच्नुभयो उहाँले।
अनि कहाँ गयो त्यो जग्गा चाहिँ?
अनि अँ छैन सर।
अहिले तपाईँको त्यो जग्गा तपाईँको छैन?
अनि त्यस पछाडि चाहिँ उहाँले के भन्नुभयो भने त्यो जग्गा 5 लाखमा किनेको जग्गालाई उहाँले 10 लाखमा बेच्नुभयो। अनि 10 लाखमा बेचिसके पछाडि ट्याक्सी झ्याउ लागेको छ जुन मलाई, ट्याक्सीको 6 लाख रुपियाँ किस्ता गएछ, भँडारी ढिकमा एकजना भाइले ट्याक्सी र त्यो घडेरी टुकुरो साटौँ भन्नुभएछ, त्यो साटेर म तँलाई उहाँ घर बनाइदिन्छु, अहिले अब तँलाई कता बोकेर लिएर हिँड्ने क्यार्ने, अब पास गर्न यताउता झ्याउ हुन्छ, मेरै नाममा राखे नि घर बनाएर तेरो नाममा गराइदिन्छु भन्नुभयो। हुन्छ भने फेरि भेडी फारमबाट भँडारी ढिकमा सरेँ। अनि भँडारी ढिकमा सरे पछाडि चाहिँ त्यहाँ त्यस्तै 10-12 महिना पछाडि उहाँले घर बनाइदिनु भयो त्यहाँ बोलकको घर। मैले आफै 100 बोरा गिटी कुटेँ, आफैले मिस्त्री लगाएर आफैले हाजिरामा मसला दिने, बोलक ओसार्ने, यताउता गरेर घर बनाउँदा बनाउँदै त्यति बेलै भूकम्प गयो सर। अनि भूकम्प गएपछि ए ल यो त 2.5 आनाभन्दा जग्गा छैन, अब तिमीलाई म कान्छी बुढीलाई यस्तो छापरोमा राखेको, जेठी बुढीलाई त्यत्रो 3 तला महलमा राखेको भन्छन् साथीभाइले, म अझै राम्रो बनाउँछु, म अब ढलानै घर बनाउनु पर्ने जस्तो देखेँ मैले, अब मैले नै छोड्न नसक्ने भएँ, मेरो नै माया बस्यो, अब त आफै यति सज्जन रहेछस्, यति दुःख गरेर खाइछस्। मैले खाना पनि आफैले हो सर, दिनभरि निवेक गर्थेँ जान्थेँ, दिनभरि मेलामा जाने, त्यहीँ घर बनाउने ठाउँमा लेबरी काम गर्ने, कहिल्यै बस्दैन थिएँ म। 72 सालदेखिबाट मैले रक्सी पार्न पनि सुरु गर्ने, मैले कोदा रक्सी खान्छु नि त तैँले बनाएर दे भन्नुभयो। माइतबाट ल्याएको मेरो महिना के अरे माइतबाट ल्याएको 15-20 मुरी कोदो त उहाँहरूकै परिवारले नै तर लाउनुहुन्थ्यो कि उहाँले कोदोको रक्सी उहाँको बुढीको छोराछोरी सबैले अब कोदाको ढिँडो ओढालेर खाने रक्सी उहाँलाई नै, पिठो कोदो उहाँहरूलाई नै, सबै मैले नै पुऱ्याइदिन्थेँ। दिनभरि मेला जान्थेँ, दिएको तरकारी उहाँले नै आफ्नो बुढी छोराछोरीलाई लहर उतै खुवाउनुहुन्थ्यो।
त्यो त कुरा भयो, मैले तपाईँसँग कुरा धेरै कहाँ लिइसक्नु भयो। मैले भन्दा चाहिँ तपाईँ श्रीमानले तपाईँलाई केही दिनुभएको छ या छैन म त्यो कुरा गर्छु।
हजुर हजुर सर। अनि त्यस पछाडि चाहिँ उहाँले आफ्नै तर्फबाट आफैले नै मैले यसरी नै यसलाई पन्छाउनु पर्छ, मैले यसरी नै पन्छाएँ भने हुन्छ, कान्छीको नियम कानुन छैन, कान्छीको तेरो कुरा कसैले पनि सुन्दैन भन्ने त्यस्तो त गर्नुहुन्थ्यो। नगद पैसा नलुकाएसम्म उहाँले बच्चालाई जन्म दर्ता दिनु भएन सर। अनि नगद पैसा लुकाइसके पछाडि चाहिँ उहाँले पहिला चाहिँ दिदीले बाउबिहाको मुद्दा हालिन माइतीकोमा अब।
तपाईँले पाउनुभयो के त्यति भनिदिनुहोस् हामीलाई। र त्यसभन्दा पछि म अर्को कुरा के जोड्छु भने तपाईँले केही पाउनु भएको छैन त्यो हिसाबले दिदीले हुनुहुन्छ भने त्यो भन्नुहुन्छ भने, र अर्को कुरा पहिले 10 लाख पाइसक्नु भएको थियो जग्गा बिक्री गरेर त्यो आफ्नो पैसाबाट पाउनु भएको थियो तपाईँले, हो?
हजुर ए हजुर हजुर सर। अनि पछि 15 लाख हजुर हजुर 25,25,000मा हजुर हजुर हजुर
हामीले त्यसरी बुझौँ, त्यो 25,25,000 कहाँबाट आयो थियो फेरि, कहाँबाट जोड्नुभयो?
त्यो त्यही भँडारी ढिकमा
त्यो 10कै जग्गा बिक्री गरेर
नै 10 के अरे 5 लाखको जग्गा 10 लाखमा बेच्नुभयो। अनि भँडा ढिकमा हजुर अनि सुन्नु न, अनि भँडा ढिकमा चाहिँ 6 लाख रुपियाँमा किन्नुभयो होइन।
अरू 15 लाख कसरी पाउनुभयो
अनि त्यो 6 लाखको जग्गाको 25,25,000 पर्यो। अनि 25,25,000 परेको उहाँले मलाई त्यही दिनुभयो के। अनि त्यसलाई मैले त्यसलाई मान्छे बनाइदिएँ पनि भन्दै हिँड्नुभएको रहेछ सबैसँग।
भन्नाले पैसा चाहिँ पाउनु भएको छ।
हजुर हजुर।
अहिले भयो चाहिँ के कारणले विवाद, तपाईँहरूको फाटो चाहिँ के कारणले आयो?
अहिले हाम्रो फाटो चाहिँ, मेरो फाटो चाहिँ केमा आएको छ भन्नुहुन्छ भने सर, अब मलाई त सबैभन्दा दुःख लागेको पखराभरिमा हाँगा हाल्दै हिँड्नुभएको छ उहाँले नै, त्यसमा पनि दुःख लाग्छ। अनि अब भरतपुर गयो, भरतपुरमै नराम्रो बनाउने हो, म आफ्नो कर्म बिग्रियो, म उहाँसँग आएँ भन्दैमा मलाई नाना भाती नै आरोपै लाएर लखेट्नुपर्छ भन्नु त छैन नि त सर। समाज छ, उहाँले मलाई यत्रो 9-10 वर्षसम्म राखेको ठाउँहरू छन्। अहिले मेरो बसेको समाजमा गएर खसी काटेर पार्टी दिन्छु, तिनीहरूलाई पन्छाउँदाखेरि भन्नुहुन्छ अरे। अनि आफ्नो भएको सम्पत्ति
तपाईँ न्यायको लागि भरतपुर महानगरपालिकामा पुगेर तपाईँ न्यायिक समितिमा पनि पुग्नुभयो, अन्य निकायमा पनि वडामा पनि पुग्नु भएको छ, अन्य निकाय सम्बन्धित बुझ्ने ठाउँ जाने ठाउँ जताततै बुझ्नु भएको छ।
हजुर पुगेको सर। हजुर
र तपाईँको आरोप चाहिँ भएको जग्गा जमिन सर सम्पत्ति मेरो श्रीमान नाममा भएको लुकाइसके यिनीहरूले।
हजुर, लुकाइसके त्यो त।
मलाई भएको त्यो 25,25,000 चाहिँ मैले पाएँ, अरू चाहिँ मेरो श्रीमान
हजुर, 25,000को सिन्दुर हाल्दा मङ्गलसूत्र लगाइदिनु भयो सर।
25 लाख चाहिँ तपाईँकै आफ्नै भयो त्यो चाहिँ।
हजुर, यस्तो भयो सर, उहाँले नियम कानुन जान्नुभयो, उहाँले आफ्नो नाममा राख्नुभयो, मैले त सोचिनँ।
अब योभन्दा पछिको त्यो पैसा पनि रिटर्न गयो त त्यसमा?
हजुर,
25 लाख चाहिँ तपाईँको नाममा छ कि रिटर्न भयो?
मेरो नाममा छ सर, मेरो नाममा छ। अब यो त ऋण तिर भनेरै दिनुभएको हो के अरे, अब त्यही हो, जति दिए पनि ऋण तिरे पनि नतिरे पनि। अब
अब चाहिँ माग के हो त? अब बाबुको जन्मदर्ता त भयो नि, बाबुले शालिग्राम अधिकारीको छोरा भनेर त चिन्ने भयो छोरालाई।
हजुर हजुर,
तपाईँ माग चाहिँ के हो त अब चाहिँ? कि उनीहरूको अंश बन्डामा जताततै म उनीहरूको पनि हकदाबी हुनुपर्छ भन्ने माग हो कि तपाईँको माग चाहिँ के माग हो त?
मेरो माग चाहिँ छैन सर, खोज्दिनँ, त्यो त मैले खोज्दिनँ, यसले अंश खोज्दिनँ, यसलाई सम्पत्ति चाहिएको होइन, यसको छोरो मैले पढाउनु पर्छ, यसको छोरालाई पनि मैले ठुलो बनाउनु पर्छ भन्ने त उहाँले तर्किनु भएको
अनि त्यो त न्यायिक समितिमा गइसकेपछि म के अरे माना चामलको अनुरूप अथवा मासिक रूपमा यति दिने भन्ने भएको छ, त्यो पाउनु भएन त तपाईँले?
छैन सर। त्यो त अब
त्यो त मिलामा हालिसकेपछि कुरा भएको छ नि त तपाईँहरूको, होइन?
हजुर, त्यो चाहिँ अब यसरी श्रीमान श्रीमती भएको, अब यसरी कोठा ठाउँ ठाउँमा राख्दै आएको भन्ने आएको छ उहाँ त्यो कागजमा, तर घर पनि बनाएर राख्नुभएको त्यो हो थियो उहाँले होइन। अब नगरपालिकामा जाने त्यहीँ झुट बोल्ने, वार्डमा बस्यो त्यहीँ झुट बोल्ने, जताततै साथीभाइहरूमा झुट बोलेर त्यसरी नराम्रो बनाएर यसको बेइज्जत गरेर छोड्छु, अब चाहिँ उसले मन पराएरै ल्याएको कहाँ त्यस्तो गर्थ्यो र भन्ने पार्छु भनेर चाहिँ उहाँले त्यस्तो सोच्नु भएको छ होइन। अब मैले चाहिँ के चाहन्छु भने ठिकै छ उहाँलाई त्यस्तो लाग्छ भने अब श्रीमान श्रीमती हुने बेलामा झस्याङ्ग भयो, यो बच्चा सम्झेर मलाई जाँगर लाएन, त्यस्तो त कति हो कति हो नि उहाँले त कहिले उता माइत जा भन्ने, कहिले चाहिँ कता जा भन्ने, धुवाउने घर खोजेर बस, मान्छेहरू बस्न नसकेर छोडेको घरहरू पाइन्छ त्यस्तोमा बस, म बुढिया खाँचाले आएको होइन भन्ने त्यस्तो मैले भनेको पनि सर तिनवटा बच्चा।
त्यो त अहिले तपाईँहरूको सम्बन्ध बिग्रिसकेपछि कुरा अथवा यो गाडाङ गुडुङ जति छ नि तपाईँहरूको बिचमा त्यो भइसकेपछि कुरा भयो यो।
हजुर हजुर। अनि एउटा कुरो सर, अब मलाई त थाहा थिएन उहाँको दिदीको माइतीहरू कस्तो हुनुहुन्छ के हुनुहुन्छ त्यो पनि मलाई थाहा थिएन सर। अब मैले उहाँलाई तपाईँ नआउनु, मलाई त्यही 25 लाख रुपियाँ घर बेचेको दिनु, अब हजुरले मान्छे बनाइदिएँ भन्नुभएको पनि रहेछ, त्यो हजुरले माया गरेर बढाउनु भएको होइन, त्यो जग्गाले बढाइदिएको कुरा हो, मलाई त्यही 25 लाख रुपियाँ दिनु त नि, अब आफ्नो आफ्नो ठाउँमा बसौँ, अब यसरी बच्चाहरू फालिदिने, बुवा आमाले अर्को रूप फेर्नुहुन्छ, तैँले बच्चा जन्माउनु हुन्न भन्नुहुन्छ, नआउनुहोस् भनेर मैले भनेँ। अनि त्यसो भने पछाडि त्यो पैसा मैले तेरो 25 लाख रुपियाँ मैले ब्याजेमा लाछु भन्नुभयो कि त्यति बेला।
त्यति बेला अहिले त तपाईँले यो 25 लाख पहिला दिएको भन्नाले उहाँले आफैले जम्मा गरेर आफै राख्नु भएको थियो त त्यो पैसा?
हजुर, ब्याजेमा लगाउनु भएको थियो त्यो उहाँले त्यो पैसा, त्यो घर त 72 सालमा बेचेको घरको पैसा हो सर त्यो। अनि त्यहाँबाट त्यो अनि उहाँले के भन्नुभयो भने अनि यहाँ गङ्गा दिदी कि के अरे गङ्गाको आमा आइछिन् काठमाडौँबाट, मैले तँमाथि धेरै अन्याय गरेँ, मलाई तेरो आँसु लाग्छ, मलाई तेरो पाप लाग्छ, मैले यदि तँलाई मैले गरे जस्तो व्यवहार मेरा भान्जीहरूलाई कसैले गर्यो भने हामीलाई कति पीडा हुन्छ, मेरो छोरीलाई पनि कसैले लर त्यो व्यवहार गर्यो भने कति पीडा हुन्छ, म त डराएर मैले त तेरा खुरुखुरु त्यत्रा बच्चा फालिदिएँ जुन, अब मैले त्यो गल्ती गर्दिनँ, म डराएँ किनभने गङ्गाका दाई अधिकृत हुन्, अधिकृत जस्ता जेठान दाईले पनि त अर्काको बुढी लुकाएर राख्नुभएको रहेछ, अहिले जताततै थाहा भएछ। हिजो गङ्गाकी आमा काठमाडौँबाट पोखरा आइथिन्, हिजो गङ्गाकी आमाले कुरा गर्दाखेरि मैले सुने, अब मैले त्यो गल्ती गर्दिनँ, अब मैले त्यस्तो गर्दिनँ, तैँले दुखीलाई दिन्छु नभन्ने, राणीलाई लान्छु नभन्ने, एउटा व्यवस्थित गराएरै राख्छु नि, यत्रो समयसम्म मलाई यही समाजले के भन्छ, कुनै ठाउँमा घर बनाएर राखेँ, कुनै ठाउँमा क्यारेँ, तैपनि त आफ्नो दुःख गरेर खाइछेस्, मलाई तेरो पाप लाउँछ, म डराएर हो, मलाई थाहा भएन, गङ्गाका दाइले पनि अर्की बुढी लिएर बस्नुभएछ भन्ने मलाई थाहा भएन, त्यही भएर पनि म डराएँ भनेर पछि आएर सर होइन स्वीकारेर अनि त्यस पछाडि बल्ल यो बाबु जन्मेको उहाँको।
पछि चाहिँ
हजुर, दिदीको दाजु अधिकृत हुनुहुन्छ अरे यहीँ काठमाडौँमा होइन, 1,20,000 रुपियाँ सेलरी खानुहुन्छ अरे। अनि उहाँले चाहिँ मेरो पैसा 5 लाख रुपियाँ पाएँ भनेर सर उहाँले दिदी गङ्गा दिदीको भाइलाई पनि फोन हान्नुभएको के, अलिकति पैसा पठाइदिए, यसका माइतबाट नि मैले के सम्पत्ति ल्याएको थिएँ र त्यसको भाइले काठमाडौँमा 30-32 हजारको सेलरी खान्छ, अलिकति भयो भने पैसा माग्छु भनेर दिदीको भाइलाई पनि मेरै अगाडिबाट फोन हान्नुभएको के उहाँले। अनि भाइले के भन्नुभयो भने पहिला चाहिँ हुन्छ भिनाजु पठाइदिन्छु भन्नुभयो, अनि पछि चाहिँ भएन भिनाजु गाह्रो नमान्नु है भन्नुभयो, अनि जब 2-3 लाखमा नि मलाई पत्याएन भन्नुभयो। आज चाहिँ उहाँले 5 करोडको सम्पत्ति त्यही ससुरालीमै लगेर लुकाउनु भयो के।
त्यही ठिक छ, तपाईँले भनिरहनु भएको छ कि मेरो श्रीमानको नाममा भएको सम्पत्ति लुकाए यिनीहरूले, मलाई केही दिएन, मैले स्वीकारेँ।
हजुर हजुर, म स्वीकार्छु, मलाई उहाँले हो उहाँले सर यो हजुर
र हाम्रा दर्शकहरूलाई बुझ्ने तरिकाले तपाईँ बुझ्ने तरिकाले भनिदिनुहोस् कि तपाईँको श्रीमानले तपाईँको खातामा पैसा जम्मा गरिदिनु भयो पहिले, त्यो पैसा अझै पनि तपाईँसँगै छ, त्यो पैसा तपाईँले प्रयोग गरिरहनु भएको छ, त्यो त अब त केही त तपाईँले के खर्च गर्नुभयो त्यो छ तपाईँको त्यो करोडौँ भएको सम्पत्ति, तपाईँको भएको त्यहाँ जग्गा जमिन, त्यहाँ चाहिँ तपाईँको आँखा हो, अंश बन्डाको माग हो, तपाईँ माग चाहिँ के हो त्यति भन्नु न हामीलाई।
हजुर हजुर, केही छ केही छैन। हजुर, हो सर 12-15 करोडको सम्पत्तिको मालिकले त आज त्यही सम्पत्ति काट्दा छोरो पाइ भनेर यति हेला गर्नुभयो। बाबु 1 वर्षको हुँदाखेरि डिप्रेसनमै पुर्याउनु भयो।
माग चाहिँ के त? अब माग के त?
अब माग चाहिँ छोराको जीव ज्यानको सुरक्षा होस्, उसले पढ्न पाओस् होइन। अब करोडपतिको छोराले पनि त पढ्न त पाउनु पर्यो नि। मैले काम गरेरै खाम, केही छैन, त्यो दुःखको कुरा होइन। उहाँले मलाई 25 लाख रुपियाँ दिएँ, मिलाएँ।
तपाईँले भन्न खोजेको बाबुको अब लाग्ने खर्च सबै उनीहरूले जिम्मेवारी लिइदियोस्, छोराको लागि के गर्नु छ एउटा बाबाले चाहिँ जिम्मेवारी पुरा गरिदियोस् भन्ने तपाईँ माग हो।
हजुर एकदमै सुरक्षितसित। हजुर मलाई त्यो 15 करोडको सम्पत्ति प्यारो छैन सर, मलाई मेरो बच्चा प्यारो छ। किनभने म बुढी भनेर छोड्नु भयो नि त उहाँले, मेरो त बुढेसकालको सहारा हो, मैले पालुला, यसलाई ठुलो बनाउँला। उनीहरूको आज त्यो सम्पत्ति भोलि गएर 30-40 करोड 50 करोडको पनि हुन्छ होइन, तर मेरो बच्चालाई केही हुन भएन। म मेरो छोरालाई नि भन्छु कि तिमीले मेरो बाबाको अंश नखोज बाबु, तर तिमी पढ्न पाऊ।
जीवज्यानकै कुरा किन निकाल्नु भयो? जीवज्यानकै कुरा के भएर निकाल्नु भयो? त्यति असुरक्षित हुनुहुन्छ तपाईँ?
हजुर छु नि सर, माना चामलमा नगरपालिकामा गएको सर, माना चामल दिन पर्यो भनेर उहाँले काठमाडौँबाट जमुना नामको एकजना महिलालाई लिएर पोखरामा बोलाएर राख्नुभएको रहेछ। 8 नम्बर वार्डमा भित्रै पसेर मलाई 3 जनाले कुट्दाखेरि 8 नम्बर वार्डमा मेलमिलापको दिदीहरू चाहिँ अब यसरी कुट्यो भनेर उहाँहरूले पुलिस खोज्न जानुभएको अरे होइन। अनि पुलिस आएर मलाई पुलिसले छुट्याउनु भएको रहेछ के। अब मलाई त्यसरी कुट्दा म कति समयसम्म उठ्न सकिनँ, महानगरपालिकामा गएँ, म कुटपिट भएँ, अहिले त मलाई डर लाग्छ भनेर अब उहाँ पनि भने, मैले म्याडमहरूसँग नि कुरा राखेँ, उहाँहरूले मिलेर आऊ भन्नुभएको थियो। उहाँले चाहिँ अब मेरो अधिकृत जेठानले के हो, मेरी बहिनीले दुःख पाउनुहुन्छ, त्यो आइमाईलाई मलाई देखाइदिनुहोस् ज्वाइँ, म त्यसलाई ठामको ठाम मार्छु भन्नुभएको छ तँलाई। मेरो बुढीका त बुवाहरू त सबै सिडियामै हुनुहुन्छ, कहाँ त्यो पछि आएकीले सम्पत्ति खोसेर खान पाउँछ मेरी छोरीको भन्नुभएको छ। बुवाहरूले पनि तँलाई भेटे मार्छौँ भन्नुभएको छ, तँ अब 5 वर्ष लुकेर बस, 5 वर्षपछि म कमाएर यसो उसो गरेर म तँलाई आफै खोज्दै आउँछु भनेर निक्लिनु भएको उहाँ।
ठिक छ। यो कुरा चाहिँ तपाईँले भन्नुभयो छोराको लागि, सब छोराको लागि केही गरिदियोस् भन्ने चाहना। तपाईँले अंश भन्दा उनीहरूको जे जति होस् त्यहाँ चाहिँ तपाईँ आँखा पनि होइन र त्यहाँ तपाईँले माना चामलको कुरा आफ्नो ठाउँमा छ, त्योभन्दा अरू अंश बन्डा मलाई पनि दिनुपर्छ भनेर हकदाबी गरेर तपाईँ श्रीमान नै भाग्ने कुरा चाहिँ होइन।
हजुर छैन सर। हजुर गर्दिनँ सर, गर्दिनँ। मैले अंश लिएँ भने छैन सर, छैन।
अहिले सास तपाईँ श्रीमानसँग सम्पर्क छ तपाईँको?
उहाँले त्यो कुटाएदेखिबाट चाहिँ मसँग सम्पर्कमा हुनुहुन्न, छैन।
कति भयो कुराकानी नभएको? कुरा हुन्न अहिले तपाईँको।
लास्ट कल मैले उहाँलाई फोन हान्दाखेरि उहाँको सालीले उठाउनु भएको थियो। त्यो फोनमा यस्तो छ कि सर, यो बच्चा जन्मिनुभन्दा अगाडि चाहिँ म उहाँलाई यति राम्री भइथिएँ, यति राम्री भइथिएँ कि अङ्ग अङ्गमा नै उहाँले आमाको पोइ भनी भनी कसम खानुहुन्थ्यो के। तर अहिले आएर जब यो बच्चा जन्मियो अनि त्यहाँबाट तँलाई मेरी बुढीको पाप लाम्छ, मेरी बुढी तिजा माइत दरखाना पनि जाँदैन थिए, आमा के भइ हुन्थ्यो र यो सम्पत्ति हिनामिना त हुन्थेन नि भन्ने अर्का नाममा लुकाउने। अनि त्यहाँबाट कहिले गाँजा गनाउने भन्दैन थिए मेरी बुढीले, रौसी गनाउने भन्दैन थिए, तँलाई मेरी बुढीको पाप लाम्छ भन्ने, यस्ता यस्तै यस्तै क्या, यति हो यति होइन कि सर। अब दुईटी बुढीसँग छन् भन्ने थाहा पाइ पाइ राखेर पनि दुवैतिर त्यति राम्रो माया ममता हो। मलाई थाहा थियो नि सर, म सौतामाथि आएँ नि, म मेरो थानकोमा थिएँ, किनभने मैले उहाँले करोडपतिको श्रीमानको बुढी हुँ, मलाई उहाँले मन पराएर राख्नुभएको भन्ने मैले ती सोच कहिल्यै पनि राखेकी होइन सर। किनभने म आफैले पोखरामा सुत्केरी स्याहार्ने, घर बनाउने ठाउँमा लेबरी काम गर्ने, मेला जाने, मेला गएको तरकारी लिएर आएर त्यत्रो करोडपति मान्छेको घरमा तरकारी मैले नै पुऱ्याएको हुँ सर। मेरा छोरीहरूले माइतमा पनि सहरमा गएर पढ्ने हो भनेर मामा घर बसेर कति दुःख गरेर बाख्रा पाठाहरू पालेका थिए। ती छोरीहरूले बोका पालेका 10 महिना के अरे 6 महिनाका बोका पनि हुन पाउँदैन थिए, लेक बोको चुरुप्प खान्छु भन्नुहुन्थ्यो, ओसारेर ल्याइदिन्थे। ल र बुढी छोराछोरी सबैलाई खुवाउनुहुन्थ्यो, लुचाउनुहुन्थ्यो। उतै मेरै माइतका काँक्रा, मेरै माइतका हरिया खुर्सानी, गाउँमा भएका फर्सी समेत मैले त्यो घर पुऱ्याइदिएको सर। मैले सौताको रिस गरेँ भए मैले त्यसरी लर किन खाना दिन्थेँ होला र ती टुरा छोरीहरूका मुखको लुछेर ती छोरीहरूले त्यति बोका पाले सर। कुनै दिनमा त्यो छोरीहरूको मुखमा त्यो एक पिस मासु परेन के, तर फ्रिजमा राखेर बोरा बोरा लर उहाँकै परिवारले नै खाए के। त्यति खाँदाखेरि सौतालाई म पिर पनि भइनँ। जब यो बच्चा जन्मियो अनि त्यहाँबाट मुहानी लाकियो भन्लाटा, मुहानी त ससुराले लाउनु हुने रहेछ। आज आएर मैले थाहा पाएको छु नि त, ससुराले मुहानी लाउनु हुने रहेछ। उहाँले ठाउँ ठाउँमा मुहानी लाकियो, मलाई फसाकियो, रौसिया मुहानी लाकियो भन्ने अरे। र अहिले आएर जब एउटा आइमै मान्छे बेसारा थिएँ सर, अब त्यत्रो धनी करोडपति मान्छेले साथ सपोर्ट दिन आउँदाखेरि अब विश्वास गरेँ, बसेँ, यत्रो वर्षसम्म बिताएँ।
अन्त्यमा तपाईँको माग यति नै हो।
हजुर यही हो सर, बच्चालाई सुरक्षा।
तपाईँ के सन्देश छोड्न, तपाईँको श्रीमानलाई के सन्देश छोड्न चाहनुभयो अथवा शालिग्राम अधिकारी जसलाई के भन्न चाहनुभयो भने अन्त्यमा छोटकरीमा के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुरहरूसितै आउनुहोस् होइन, सबैसँग देखिएर हजुरलाई र मलाई पोखरामा सबैले चिन्छन्, कानुनले चिन्दैन। हजुरले पो नियम कानुन सबै जान्नुभएको भएर हजुरले सबै कुरा जान्नुभयो।
तपाईँको अगाडि आएर सबै कुरा उहाँहरूले चाहिँ के तरिकाले राख्ने, के तरिकाले तपाईँले बन्दोबस्त गर्ने भन्ने कुरा मिलाओस् भन्ने चाहना हो तपाईँको।
हजुर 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 सर, म त 2 कक्षा पढे मान्छे हुँ, मैले त नियम कानुन पनि जान्दिनँ। हाम्रा खानदानहरू पनि त्यस्तो सम्पत्ति लुकाउँदै हिँडेका पनि कोही थिएनन्, हामीले जानिएन।
हस् हस्, पक्कै पनि उहाँ हामीलाई देख्नुभयो भने सम्पर्कमा आउनुहुन्छ, यो विश्वास पनि।
हजुर हजुरहरूको सम्पर्कमा आउने, हजुरहरूसँगै बसेर, किनभने यसरी ठाउँ ठाउँमा राखेको थियो। अब उहाँ गएर खसी काटेर दिन्छु किन मिडियामै आएर सबै समाजमा खसी खसी त के सर, देखेको कुरा र ती छोरीहरूले पढ्ने, त्यस्ता ती मुठियात्र छोरीहरूले लेबरी काम गर्ने, रक्सी बोकेर ठेक्का पुर्याउने, गाई पाल्ने, ती छोरीहरूले बाटा छोपेको गाई घर बिहाएर सर यो बच्चालाई दुध खुवाउँदाखेरि यसले खानु मेरा केटाकेटीले के खाछन् र भन्नुहुन्थ्यो होइन।
हस् हस्, यहाँको गुनासो हामीले सुन्यौँ, पक्कै पनि उहाँ सम्पर्कमा आउनुहुन्छ।
हजुर हस् सर, मैले त सिद्धि है सर।
हस् पौडेलजी।